माथि धान थुप्रिएछ कि त्यति सक्न लागेछ। माथि धान चाहिँ हातले ताने हो त, अब त्यति सक्न लागेको थियो। हातले घुचाउँदैछ फेरि।
साथीहरू नमस्ते, गुड आफ्टरनुन साथीहरू। हजुर सामु फेरि म उपस्थित भएकी छु। म अब नास्ता गर्न लागेको छु।
के छ त साथीहरू, आज चाहिँ हाम्रोमा चाहिँ यहाँ नास्ता पाक्दैछ अरे साथीहरू। अब के के हुँदैछ
नास्ता त आज चना
ल, यता चना भुजिया खिर पकाउँदैछन्, यस्तो छ है। ल हेर्नुहोस्, यो चाहिँ आज चना खाने योजना छ है साथीहरू। ल टक्कसँग चाहिँ हामी खाइन्छ चना चुनी, चना खाने है त साथीहरू। ल अब हामी चाहिँ यसो बाहिरतिर चाहिँ यसो देखाउँदैछु। ल हेर्नुहोस्, अब यहाँ सब धान सान काटेर अहिले चाहिँ टक्कसँग थ्रेसर लगाएर टक्क अब धान पनि सुकाउने, मिलमा लाने यस्तो मेसो हुँदैछ साथीहरू। हजुरहरूले चाहिँ के गर्दै हुनुहुन्छ साथीहरू? अब यस्तै छ। हामीहरू चाहिँ आज अब खेततिर चाहिँ अब खेत चाहिँ जोतियो, अब खेततिर चाहिँ अब मकै लगाउने मेसो हुन लागेको छ साथीहरू। अब मकै लगाउने हो खेततिर चाहिँ साथीहरू, यस्तै छ है। अब यतातिर चाहिँ के के सब्जीहरू चाहिँ हुँदैछन् अलिअलि, यस्तै छ है। ल हेर्नुहोस्, अब यसरी चाहिँ उता खेत चाहिँ यसरी जोतिएको छ। अब मजाले चाहिँ अब के के लगाउनु पर्छ है त साथीहरू। ल हजुरहरूले चाहिँ यसो हेर्दै जानु होला है त, हाम्रो भिडियो भ्लग्स चाहिँ यसो हेर्दै जानु होला। हामी चाहिँ टक्कसँग अब खाना खाने मेसो हुन्छ अब, होइन र?
हो। अब यहाँ प्याज काट्छु, माथिबाट प्याज खरेर।
फर्र छर्ने अनि टक्कसँग चाहिँ खाने त्यस्तो छ। अब यहाँ पाक्दैछ यतातिर है त साथीहरू। ल हेर्दै जानुहोला, हामीहरू चाहिँ के गर्छौँ कसो गर्छौँ हामी चाहिँ साथीहरू। आजको यो नयाँ भ्लग, न्यू डे न्यू भ्लगको साथमा चाहिँ हामीहरू फेरि हजुरहरू समक्ष चाहिँ हामीहरू आइसकेका छौँ है त साथीहरू। ल है त हेर्दै जानुहोला हजुरहरूले। के भयो? प्याज पिरो रहेछ, प्याज पिरो छ अरे साथीहरू। ल हेर्नुहोस्, त्यहाँ पिरो भयो अरे प्याज काट्दाखेरि। ल हेर्नुहोस् साथीहरू, यस्तो छ है। उहाँ माथि धान थुप्रिएछ कि त्यति सक्न लागेछ। माथि धान चाहिँ हातले ताने हो त, अब त्यति सक्न लागेको थियो। हातले घुचाउँदैछ फेरि। त्यहाँ त भरिएछ कि, त्यस्ता भरिँदो रहेछ। ल हेर्नु साथीहरू, अब यस्तो छ यी। अब धान काट्ने मेसिनले चाहिँ मजाले यसरी चाहिँ धान काटेको छ।
अब रोप्ने मेसिन पनि आवश्यक छ साथीहरू हामीहरूलाई। ल अब उतातिर अब धान होरर खनाइदिन्छ ट्र्याक्टरले चाहिँ। ल हेर्नुहोस्, ट्र्याक्टरमा चाहिँ अब त्यो ट्याक्क थाप्छ अनि मजाले चाहिँ अब त्यहाँ होरर धान खस्छ। अब ल हेर्नु, ल हेर्नु कति सजिलो। ल हेर्नु, ल हेर्नुहोस्, अब त एक ट्र्याक्टर हुन्छ होला त। त्यो माथि त्यत्रो रात लागेको कि माथि भरिएछ, धन्न त्यो भाइ गएर फेरि माथिबाट चाहिँ सार्यो। ले हेर्नु साथीहरू, यस्तो अचम्म छ। अब गर्दैछन्, प्रगति चाहिँ हुँदैछ कृषिमा चाहिँ। अब यस्तै गरेर धान रोप्ने मेसिन पनि आयो भने बडो दामी हुन्थ्यो। अब के गर्छ खै, अब ल्याउन त ल्याउलान्, कहिलेसम्म ल्याउँछन्, मान्छेले गर्ने दिन गए। यो दाइँ लाउँथे पहिला पहिला, दाइँ लाएर झार्थे, भरियो त्यही त। अब उसले भएर पोखिन बेर छैन। ल हेर्नुहोस् साथीहरू, एक ट्र्याक्टरमा त यसमा त धेरै जाँदो रहेछ। यस्तो के छ क्या, यस्तो छ है। ल हेर्नु साथीहरू, यतातिर चाहिँ भैँसी पनि टन्नै पाल्छन् जस्तो छ। ल हेर्नुहोस् यतातिरको अवस्था पनि यसो म देखाउँदैछु सर र साथीहरूलाई चाहिँ। ल हेर्नुहोस् सर, हामी चाहिँ आज यसो यताबाट सर देखाउँदैछु। ल हेर्नुहोस्, यतातिर चाहिँ सब्जी खेती छ, मजाले सब्जी खेती गरिराखेका छन्। ल हेर्नुहोस्, ल ल अब गयो अब यो गाडी मेसिन कता। ल है साथीहरू, यो चाहिँ हल्का बुटोलको भ्युज। ल हेर्नुहोस् त यहाँ यस्तो छ। ल बुटोलको भ्युज चाहिँ हल्का हल्का देखिएछ, आज खासै चाहिँ देखिए छैन यो बुटोल यतापट्टि यस्तो छ, यतातिर यस्तो छ साथीहरू। ल हेर्नुहोस्, हल्का फुल्का चाहिँ यो बुटोल यसरी चाहिँ देखिएछ हल्का हल्का बुटोल। ल यसरी चाहिँ आज हामीहरू यता आएको थियौँ है त। यता आएको बेलामा हामीहरू चाहिँ यसो हल्का भिडियो यसरी भिडियो बनाउँदैछौँ यी साथीहरू। ल हेर्नुहोस्, अनि अलि यतापट्टि फेरि बसन्तपुर फेरि अलि यता माथि हो, आज देखिए छैन। ल ल हेर्नु साथीहरू, यस्तै छ। ल मेरो बुढी यतातिर छन्, मास्क लाएर के बोल्छु फेरि बुढी,
रुगा लागेको छ त्यही भएर के।
मास्क लाएर।
हेर्नुहोस् बुटोलको भ्यू कस्तो छ।
ल यस्तै छ साथीहरू,
यो अहिले त घाम त लागेन, अनि यो कुहिरो जस्तोले गर्दा खालि स्पष्ट देखिएको छैन।
ल यस्तै छ, यस्तै छ साथीहरू। ल हेर्नुहोस् यहाँ यस्तै छ, अलिअलि देखिएछ, यता माथिपट्टिको हो यो भ्यू चाहिँ। ल हुन्छ साथीहरू, फेरि भेटौँ ल। मकै पकेट क्षेत्र, मकै पकेट क्षेत्र भनेर
मकै लानको हाम्रा लुछे हुन्छ हेर्नुहोस् हजुर, गरे हुन्छ। छोराछोरी भैलेनी टिम। हेलो, के छ भैलेनी टिम?
भैलेनी टिमहरू छ। त्यो बोरा त कतै राख्ने हो नि त, के छ?
हेलो,
हेलो, के छ त्यो बोराभित्र?
के छ हजुरहरूको हालखबर? बुफार कसले दियो त्यस्तो?
कसले दियो यत्रो बुफर? त्यही त पहिला लिएर हिँड्ने हो नि त नि। ल ल हेर्नुहोस् यहाँ,
हेलो, ल हामी यहाँ भैलो टोली।
ल हेर्नुहोस् साथीहरू, ल हेर यिनीहरूले बुफर बोकेका हुन् कि
सामान कति भयो? कति भएर खेल्नु र? यहाँ खेल्न हुन्न।
यिनीहरूले कति उठाऊ?
हाम्रो अहिले टोटल भयो नि अङ्कल, टन्नै भयो। आजको दिनमा 3000 जति भयो, 3300।
ए हो, कति गरेर खेल्यो?
10।
10 जति। ए
हेलो, लाइक यो अङ्कलको च्यानलमा लाइक, सब्सक्राइब, कमेन्ट, सेयर जे पनि गर्न सक्नुहुन्छ सबै गर्नुहोस्, सबै गर्नुहोस्।
सबै गर्नु होला, हामीले दुःख मान्दैनौँ। ल यिनी हिरोहरू चाहिँ अब यहाँ मजाले चाहिँ भैलो खेल्न हिँड्ने छन् नानी बाबुहरू। अब हामी पनि अब यसो इभिनिङ वाकमा चाहिँ जाँदैछौँ साथीहरू। अब त
शीतल छ नि मौसम।
अङ्कलले कति टाइम लाग्छ यो काट्न ओर्न भिडियो?
मिलाउन लाग्छ यसलाई, कति टाइमको हुन्छ, टाइम
टाइम लागिहाल्छ नि, कस्तो टाइम लाग्छ। त्यो मान्छे 12 बजीदेखि बिहान 6 बजीसम्म गर्छन् कोही कोहीले।
हेरेर हुन्छ। त्यही त, टाइम हेरेर। कता जाने हो त?
हाम्रो चाहिँ सिधै हो।
उता जानुपर्छ भने हो के अरे, त्यसपछि त यता जाने होइन सिधा।
कता? फेरि दाइ कहाँ खेलेकै छैनौ? कति घर खेल्यौ त? कति घर खेल्यौ? पर नाचेको। कता हिँड्यो? मोमो त खानु पर्यो नि बाउ, मोमो।
ल साथीहरू, हामीहरूले चाहिँ अब खेतमा चाहिँ खेत जोत्न चाहिँ लाग्यो। अब धान स्याहारियो अनि धान स्याहारिसकेपछि यसरी चाहिँ खेतमा ट्र्याक्टरले चाहिँ मजाले चाहिँ धान स्याहारिसकेपछिको खेतलाई चाहिँ बाँझो खेतलाई चाहिँ यसरी जोत्दैछ हो साथीहरू। अब चाहिँ यसरी खेतीपातीमा चाहिँ लाउनु पर्यो नि त साथीहरू, यस्तै छ। ल हेर्नुहोस्, यहाँ मस्तसँग चाहिँ जोत्दैछ। अब यो जोतिसकेपछि 2-4 दिन चाहिँ सुकाउने यसलाई, त्यसपछि मकै लगाउनु पर्छ हो साथीहरू। मकै चाहिँ राम्रो हुन्छ है हाम्रोमा, त्यही भएर अहिले चाहिँ यसरी ट्र्याक्टरले मस्तसँग चाहिँ जोत्दैछ साथीहरू। ल हेर्दै जानु होला। अब हामी चाहिँ के के गर्छौँ, कसो गर्छौँ, यो सबै कुरा चाहिँ हामीहरू यसो देखाउँदैछौँ साथीहरू। अब हेर्दै जान सक्नुहुन्छ हजुरहरू। यसरी चाहिँ हामीहरूले चाहिँ यसरी देखाइरहेका छौँ है त साथीहरू। ल हेर्नुहोस्, यहाँ मस्तसँग चाहिँ यो मजाले चाहिँ यसरी जोत्छ है। ठुलो गरामा ठुल्ठुलो खेतमा चाहिँ मजाले चाहिँ धान यो ट्र्याक्टरले यसरी चाहिँ जोत्छ है साथीहरू। ल हेर्नुहोस् त कस्तो छ हौ साथीहरू। खेती गर्न त ट्र्याक्टर मेसिनहरूले चाहिँ गर्छ, ठिकै छ, तर आफूले गर्न चाहिँ दुःख हुन्छ है साथीहरू। ल हेर्नुहोस्, यहाँ मस्तसँग चाहिँ ट्र्याक्टरले चाहिँ जोतिराखेको छ यसरी। यति छिटो चाहिँ यति धेरै चाहिँ मजाले जोत्छ है त। अहिले चाहिँ धान काट्ने मेसिन पनि छ यता हाम्रोमा चाहिँ, सानो मेसिन भने ठुलो मेसिनले पनि सजिलो हुँदो रहेछ है त साथीहरू। मेसिनहरू चाहिँ जस आउँदैछन्, नेपालमा पनि भित्रिँदैछन् है त साथीहरू। यस्तो यस्तो कुराहरू चाहिँ म यसो देखाउँदै जान्छु साथीहरू। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ, मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सनु होला है त साथीहरू भन्दै साथीहरू हजुरहरू चाहिँ यसरी हेर्दै जानु होला। मैले चाहिँ यस्तै यस्तै भ्लगहरू चाहिँ हाम्रा चाहिँ दिनचर्या कसरी चाहिँ बित्छन् यस्तै यस्तै भिडियो भ्लगहरू चाहिँ म देखाउँदै जानेछु है त। हामीहरू के गर्छौँ, कसो गर्छौँ, कता जान्छौँ है त साथीहरू, हेर्दै गर्नुहोला पनि भन्न चाहेँ है त। हेर्न चाहिँ नछुटाउनु होला है त साथीहरू। यस्तै छ यी म देखाउँदैछु हजुरहरूलाई। ल हेर्नु, यतापट्टि चाहिँ यो हाम्रो घर हो। यतापट्टिको सबै यसो भ्युजहरू पनि म देखाउँदैछु हजुरहरूलाई, हेर्दै जानुहोला है त साथीहरू। हजुरहरूले यति बेरसम्म हेरेर हाम्रो भिडियो ब्लगलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है त।